प्यारा जाति गोर्खाल्यान्ड प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशको जल्दो बल्दो समस्या एनआरसी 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 भनेर बिचरा हाम्रो कमान बस्तीको कतिजना दिदीभाइ दाजुबहिनी नपढेकोले त एनसिसी भनेको खालि सुनेको थियो, एनआरसी भनेको सुनेको थिएन। अब एनसिसी जस्तै एनआरसी पनि त्यसरी तपाईँले याद राख्नुपर्ने स्थिति आएको छ। अहिले एनआरसीको विरुद्धमा देशव्यापक यहाँनिर विरोध भइरहेको छ। हामी भारतको देशवासीले मात्र एनआरसी र सिएएको विरोध गरेका छैनौँ। इन्टरनेसनल लेभलबाट पनि, अन्तर्राष्ट्रिय स्तरबाट पनि, युनाइटेड ह्युमन राइट्स कमिसनले पनि एनआरसी र यो सिएको विरुद्धमा देशको आफ्नो दुःख, भारत देशले भारत सरकारप्रतिको यो नियतप्रति उनीहरूले चिन्ता जताएको छ। अक्सफोर्ड युनिभर्सिटीको विद्यार्थीहरूले एनआरसी र सिए को नियम बारेमा चिन्ता जताइसकेको छ। बुद्धिजीवीहरूले दिल्ली अहिले सुन्नुहुँदैछ, देशको विभिन्न सहरहरूमा धरना र नारा गरिरहेको छ। म बेसी बोल्नु चाहदिनँ, किनभनेदेखिलाई यो विषयमा पूर्व वक्ताहरूले बोलिसकेको छ। म केवल तपाईँलाई भन्नु चाहन्छु, अब दार्जिलिङ पहाडले पक्कै तपाईँले तपाईँको भविष्यको लागि केही गर्ने समय आएको छ। अहिले यहाँनिर हामीले पर्मानेन्ट सोल्युसन पर्खेर बसिरहेका छौँ। राजनैतिक स्थायी समाधान कहिले विन्टर सेसनमा पो हुन्छ कि, कहिले बजेट सेसनमा पो ल्याउँछ कि, कहिले मनसुन सेसनमा पो ल्याउँछ कि भनेर श्रीमान हामीले तपाईँले रेकर्ड मार्जिनले जिताएको राजु विष्टलाई पर्खेर बसिरहेका छौँ, उहाँले ल्याउँछ कि भनेर। तर उहाँले भनिहालेको थियो, पूर्व वक्ताले भनिहाल्यो, एनआरसीले गोर्खालाई छुन्दैन, एनआरसीले गोर्खालाई रत्तीभर छुन्दैन। यहाँको कतिपय हामीले जिताएको विधायकहरूले भनेको थियो एनआरसीले इस्कुस र फर्सीलाई पनि छुन्दैन। तपाईँले बुझ्नुहोस्, एनआरसीले इस्कुस फर्सीलाई छुन्दैन, इस्कुस फर्सीको रोप्ने बारीको मालिकलाई छुन्छ। यो आज यो स्थिति भएको छ, यो तपाईँले बुझेको हुनुपर्छ। र म भन्नु चाहन्छु, आज बीजेपीलाई हामीले किन विरोध गरेको? गोर्खा जनमुक्ति मोर्चाले बीजेपीसँग 2007 देखि राजनैतिक साँठगाँठ गरेर हामीले इलेक्ट्रोल पोलिटिक्समा हामीले साथी बनाएर उनीहरूसँगको एलायन्स पार्टनर भएर किन लडेको थियो भनेदेखिलाई बीजेपीले गोर्खाको युगौँको सपना पुरा गर्छ, हाम्रो शहीदको सपना पुरा गर्छ, निता खवास बिमला राईको अकबर लामाको सपना पुरा गर्छ, इन्द्राणी साबतीको सपना पुरा गर्छ भनेर बीजेपीलाई हामीले साथ दिएर बीजेपीको थाङ्ग्रामा अगाडि बढेको थियौँ। तर बीजेपीलाई हामीले बुझ्यो के रहेछ, बीजेपी त मलाई कस्तो लाग्यो भने अहिले यो अगाडि पान दोकानमा झुन्डिरहेको लेसको प्याकेट जस्तो लाग्यो। हामीले बुझ्यो, हेर्दा प्याकेट यत्रो ठुलो, खोल्दाखेरि 10-12 वटा हावा खालि भरेको हुन्छ, त्यस्तै रहेछ बीजेपी पार्टी भनेर हामीले बुझेर विरोधी बीजेपीको विरोध गरेको। अहिले हामीले एनआरसी र सिएको विरोध गरेको, भारत देशको विरोध गरेको होइन, यो स्पष्ट तपाईँले बुझ्नुपर्छ। यहाँ कतिपय इन्टेलिजेन्सहरूले यो हाम्रो खबरहरू तपाईँले लिनुहुँदैछ भने तपाईँले बुझ्नुहोस्, हामी गोर्खाको डिएनएमा, गोर्खाको जिनमा यो देशको लागि, भारतको लागि, भारत माताको लागि हामी पुर्खौँदेखि मर्दै आएको छौँ र हाम्रो आउने सन्तति पनि यो देशको लागि बलिदान हुनु हामी तयार छ। तर देशले हामीलाई घरिघरि परीक्षा लिनु हुँदैन। अब देशलाई पनि हामी क्वेसन गर्छौँ। हाम्रो पिता पुर्खाले यो रोपेको चियाबारी, यो तपाईँको खरसाङमा भएको गिद्धे पहाड जस्तो कठोर चट्टान फोडेर बनाएर यहाँ मान्छे बस्ने योग्य जमिन बनाएको हाम्रो पुर्खाहरू, हाम्रो पुर्खाले रगत पसिनाले सिँचेको यो भूमिमा अहिले बीजेपी सरकारले उनीहरूको राजनैतिक फाइदाको लागि एनआरसी र सिए जस्तो लगाएर आज खाँटी गोर्खालाई आफ्नै घर आँगनमा शरणार्थी बनाउने षड्यन्त्र गरिरहेको छ। र म विशेष गरेर स्टुडेन्ट्स दाजुभाइहरूलाई, युवा दाजुभाइलाई आह्वान गर्छु, तपाईँ पक्का गोर्खाको छोराछोरी हो। तपाईँको आमा बाउले खाइ नखाइ दुई शिक्षा तपाईँलाई दुई अक्षर चिनाएको छ भने अब तपाईँले पनि विरोध गर्नु सक्नुपर्छ। विरोध कस्तो पाराले गर्नुपर्छ? डेमोक्रेटिक पाराले, शान्ति पाराले, संविधानलाई सिरोपर गरेर हाम्रो गणतान्त्रिक विरोध हुनुपर्छ। फेसबुकमा लेखेर अनित थापा र विनय तामाङको गुटले जस्तै सत्य कुरा गरे पनि आज पताउँदिन भनेर हुँदैन। आज आसामको गोर्खालाई खाने बाघले भोलि दार्जिलिङ पहाडमा हुने गोर्खालाई पनि खान्छ र तपाईँ होसियार बसेको हुनुपर्छ। र जनता राखेश नारी मोर्चालाई पनि म भन्छु, दिदीबहिनीहरूलाई पनि तपाईँलाई भन्छु, जिन्दाबाद र मुर्दाबाद तपाईँले 2007 2086 सालदेखि गर्दै आएको अबको जिन्दाबाद र मुर्दाबादले तपाईँको भविष्य यहाँ सुरक्षित भएको हुनुपर्छ। र म बङ्गालको सरकारलाई पनि आह्वान गर्छु, ममता ब्यानर्जीलाई पनि म आह्वान गर्छु, चिफ मिनिस्टरज्यू तपाईँलाई पनि आह्वान गर्छु, तपाईँले साँच्चै नै मन हृदयबाट गोर्खाको राष्ट्रिय सुरक्षाका लागि म बोलेको हुन्छु भनेदेखिलाई अहिले गोर्खामाथि समस्या आइपर्नु आँटेको छ। तपाईँले यो गोर्खाले टेकेको यो भूमिको कागजपत्र पर्जापट्टा तपाईँले हामीलाई दिनुपर्छ, दिएको हुनुपर्छ, अन्त मात्रै मान्छौँ तपाईँले पनि हामीलाई हृदयबाट। नत्र भने मोदीले पनि भनेको थियो गोर्खाको सपना मेरो सपना, गोर्खाको सपना मेरो सपना होइन, एनआरसी लगाएर तिमीले गोर्खाको विपना पनि भत्काउनु आँटेको छौ मोदीज्यू, यो हामीलाई याद भइसकेको छ। मोदीले त भनेको कुरा आज के लाग्छ, गोर्खाको सपना सपना ही रहेगा भनेको हामीले उल्टा सुनेको रहेछौँ। र अघि यहाँ केशव भाइले भन्दै थियो नि, होम मिनिस्टरले के भन्यो पार्लियामेन्टमा, यो बुझ्नुपर्छ, गोर्खा नडराए पनि हुन्छ अरे, गोर्खालाई हामी सुरक्षा दिन्छ, गोर्खालाई 1950 को सुगौली सन्धिले पनि प्रोटेक्ट गर्छ अरे। हामीले भन्दैछौँ 1950 को सन्धिले हामीलाई प्रोटेक्ट गर्यो भने त हामीलाई सिधै नेपालको नागरिक भनेर भन्छ। हामी सरकारलाई भन्छौँ, भारत सरकारलाई, हामी भारतीय थियौँ, हामी भारतीय हौ, हामी भारतीय हुनमा गर्व गर्छौँ र हामीलाई भारतीय नागरिक चाहिन्छ, हामी यो देशको मेची पहाडीको होइन मेची वारीको हौ भनेर तपाईँले हामीलाई यहाँ प्रमाण दिएर तपाईँले हामीलाई सुरक्षा दिनुपर्छ भनेर हामीले भन्दैछौँ। र यो त्यो तपाईँलाई म सिए र एनआरसीको सर्टमा खालि भन्छु, यो सिटिजन एमेन्डमेन्ट एक्ट भनेको चाहिँ के हो भनेदेखिलाई दुई लाइनमा खालि बुझाउँछु मेरो लाटा हिसाबमा। सिटिजन एमेन्डमेन्ट एक्ट भनेको चाहिँ शरणार्थीहरूलाई बाहिर देशबाट आएकोलाई भारतीय बनाउँछ, एनआरसी भनेको चाहिँ भारतमा 100 वर्षदेखि बस्नेलाई चाहिँ कागजपत्र जोगाउनु सकेन भने चाहिँ विदेशी बनाउँछ। कुरा त्यति खालि हो, कुरा त्यति खालि हो। र हामी किन डराएको भनेदेखिलाई चिया कमान 80% चिया कमानले ढाकेको दार्जिलिङ पहाड, हाम्रो दाजुभाइको घर घर जमिनको कागजपत्र छैन, हामीलाई डर त्यसमा छ। त्यसैले अनित थापा र विनय तामाङ खेमाले हामीले इलेक्सनमा हाम्रो मुद्दा बनाएको थियो, पर्जापट्टा दिनुपर्छ, एनआरसी लागू हुनु हुँदैन। यदि एनआरसी लागू गर्छौँ, हामी एनआरसीको विरोधमा छैनौँ, गोर्खालाई स्पेसल प्रोटेक्टेड क्लास, विशेष सुरक्षा नागरिकको दर्जा दिनुपर्छ भारत सरकार भनेर हामीले भनेका हौ। र देशले पनि यो कुरा बुझेको हुनुपर्छ। हामी किन डराएको भनेदेखिलाई तपाईँ र मेरो भोटले विमल गुरुङज्यूको टाइममा हाम्रो बहुमूल्य रेकर्ड भोटले लगेर एसएस आलुवालिया एमपी भएर गयो। एसएस आलुवालियाले हाम्रो भोट लगेर कमान बस्तीको चियापत्ती टिप्ने कमाने आमाको सपना लिएर गएर यहाँ दिनरात खटेर खाने मान्छेको सपना लिएर, बेरोजगार दाजुभाइको सपना लगेर माथि गएर पार्लियामेन्टमा धर्मले विश्वास गर्छ भनेदेखिलाई यो गायत्री मन्त्र जस्तो कुराहरू तपाईँले फैलाउनुपर्छ। क्रिस्चियन दाजुभाइको बाइबलमा लेखेको पवित्र यीशु मसीहको शब्द जस्तो यो घर घरमा लानुपर्छ। इस्लामको कुरानमा लेखेको पवित्र शब्दहरू जस्तो घर घरमा लगेर तपाईँले फैलाउनुपर्छ। म तपाईँलाई भन्छु, यो एनआरसी र सिएको लागि अब प्रत्येक घरमा नेता जन्मेको हुनुपर्छ, समाचार प्रचारकहरू जन्मेको हुनुपर्छ। तपाईँले घरको परिवारलाई बुझाउनुपर्छ र कागजपत्र पनि बनाउनुपट्टि लाग्नुपर्छ। तपाईँलाई हामी भन्दैछौँ। र किन भनेदेखिलाई एनआरसी भनेर चिच्याएर यो मोटर स्ट्यान्ड जाम गरेर दार्जिलिङको सुमेरो मञ्चमा कराएर कालिम्पोङको डम्बर चोकमा कराएर मात्र हुँदैन। यसको लागि अहिलेदेखि हात हतियार तयारी पार्नुहोस्। विशेष गरेर किन भनेदेखिलाई एउटा ठुलो कुरा के छ भनेदेखिलाई हामी डेमोग्राफिक यहाँनिर चेन्ज आउने ठुलो यहाँ छ। त्यसै पनि डेमोग्राफिक चेन्ज किन आउँछ भनेदेखिलाई आज पहाडको विडम्बना, म त यहाँको नेताहरूलाई जसले अहिलेसम्म हामीलाई गोर्खाल्यान्डको नाममा बोरामा हालेको छ तिनीहरूलाई सराप्नु मन। प्रत्येक चिया कमानको आमाहरूले, प्रत्येक बेरोजगार दाजुभाइले श्राप दिनुपर्छ त्यो नेताहरूलाई। आज हाम्रो भावनासँग खालि खेल्ने काम गरेको छ। किन डेमोग्राफिक चेन्ज आउँछ भनेदेखिलाई आज हाम्रो दाजुभाइको नोकरी छैन, बेरोजगार छ। यो दिदीबहिनीहरू भाँडा मोल्नुको लागि दिल्ली बम्बई जानु पर्दैछ, मिडल इस्टको जग्गा देशहरूतिर गएर भाँडा मोल्नु पर्दैछ, दाजुभाइ दरवान काम गर्नु पर्दैछ। उनीहरू त्यसै गएर बिचराहरू उनीहरूको जग्गा यहाँ खाली भएर।